चप्पल हराएको थियो, मैले थुक्का चप्पलको नि हाल्नु पर्ने रहेछ कि भिडियो। चप्पल पाउँथ्यो जस्तो लाग्यो मलाई त अहिले बल्ल। म थाहा भने इन्च हो कि फुट हो कि के हो, म आफै कन्फ्युज भएँ।
खै त कति छ म हेर्छु है।
हो कि होइन कि 7 हो कि?
भाइ त 5।
फाइनली है मैले चाहिँ यो साइकल भेटाइसकेँ, मैले चाहिँ ब्याक गरिसकेँ है। यो साइकल देख्न सक्नुहुन्छ पुरै। So hello guys, welcome back to मेरो ब्लगमा होइन। अब चाहिँ हामी डाइरेक्ट कहाँ जान लाग्यो, ए के भने देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँ चाहिँ म छु अहिले, अनि मेरो साथमा यहाँ अमर छ कि। हामी चाहिँ लास्टमा भन्यो भने अहिले यहाँ साइकल लिन जान लाग्यो मेरो होइन। यो साइकल चाहिँ देख्न सक्नुहुन्छ तपाईँले कस्तो छ है, यस्तो खतरा खायो कि अलिकति घुँडा ठोकिन्छ नि होइन अमर, यो अलिकति घुँडा ठोकिने रहेछ यो साइकलको होइन। अनि मेरो साइकलको छैन फेरि हामीले चाहिँ यो साइकलको त हामीले यहाँ हेर्नु न चाबी छैन कि मसँग, अब के गर्नु त, चाबी मिलेन, चाबी चाहिँ तोडिदिएको छौँ। अनि त्यो हाम्रो साइकलको चाहिँ तोडे तोडे थाहा छैन होइन। यो अलिकति हामीले चाहिँ नोक्सान गरेको भनेको होइन यही चाबीको। अनि त्यही हो, अब साइकल त साटिदिनु पऱ्यो, जस्तो पनि आफ्नो साइकल आफ्नै हुन्छ होइन, राम्रो भयो नि नभए नि। त्यही भएर हामी चाहिँ यो र म गइदिनु लाग्यो, त्यहाँ एउटा दिदीले फोन गर्नुभएको थियो, अलिक अगाडिपट्टि जाऊँ न, उतैबाट जाऊँ। अनि हामी चाहिँ यसो साइकल लिन चाहिँ गइदिनु लाग्यो है। अनि साइकल लिएर फेरि हामी उता कहाँ जानेछौँ त्यो चाहिँ वेमा हेर्नु होला, पछि देखाउनेछौँ है कहाँ के गर्नेछौँ भनेर। त्यो स्टिल कनेक्टरहरू बस्नु होला। अहिले चाहिँ हामी यहाँ के हो यो विष्णु चोक हो के हो कि मलाई थाहा नै छैन यो ठाउँको नाम त, विष्णु चोक। ओहो कता कटर सटर केही छैन, लिची सिची नजारा दामी देखिन्छ ल। फेरि मैले यो अहिले भिडियो बनाएको चाहिँ मेरो मोबाइलबाट होइन है, मेरो मोबाइलमा चाहिँ अलिक स्टोरेज अलिक फुलै जस्तो छ कि अलमोस्ट। अनि त्यही भएर म चाहिँ अमरकोबाट सपोर्टिङ लिएर बनाइरहेको छु यहाँ। यो चाहिँ कुन चाहिँ वान प्लस not C होइन, not C three है। अलि यो मोबाइल चाहिँ म त्यो भन्न चाहेँ तपाईँहरूलाई। अब के कस्तो आउँछ तपाईँहरूले नि हेर्न सक्नुहुन्छ होइन, भिडियो क्वालिटी के कस्तो छ भनेर। ल अलिकति यो जुन गाउँ देख्नुभयो नि अब तपाईँहरूले, यो गाउँमा चाहिँ अलिकति राति चाहिँ लास्ट अन्धकार हुन्छ यो गाउँमा है। रियल्ली भनेको मैले फेरि मजा गरौँ भनेको होइन, त्यो चाहिँ रियल्ली है। अब अहिले के कस्तो छ नजान्नु, अति नै अँध्यारो हुन्छ यो ठाउँमा चाहिँ, यहाँ यो ठाउँमा है।
तेरो घोडा ठोकियो क्या अब?
अब यहाँ आएपछि फेरि ऊ त्यो पछाडि घर देख्नुभयो नि, त्यो त अब मेरै ससुराली हो भन्न पनि मिलेन यसरी होइन। अब जुन घर ठुलो देख्यो त्यही ससुराली त हुँदैन नि त। त्यो मलाई हँसी मजाक भनेको फेरि सिरियसली ससुराली ठान्नु होला तपाईँहरूले, मलाई त थाहा छैन त्यो घरमा छोरी छ कि छैन भनेर। फेरि ए मार्छ कि अरे। हाम्रो यता एउटा सरको घर हो यार, हामीलाई पढाउने सरको घर हो है, हाम्रो राजीवको घर हो क्या यो चाहिँ, जहाँसम्म लाग्छ मलाई।
कता यहाँबाट भित्र हो?
यहाँबाट भित्र हामी चाहिँ यहाँबाट भित्र चल्दैछौँ।
तेरो साइकल चाहिँ उता लिएर गइदिन्छ।
यस्तो भयो कि जता भयो नि म त यहाँ पछाडि आइसकेँ नि, हिमालयन बोर्डिङबाट हिँडेँ है भर्खरै।
तैँले चाहिँ कसको उठाएर हिँडिस् तैँले?
के भन्दा के दामी छ धेरै यताको सिन चाहिँ यो। हामी त पहिला खतरा भनौँ न, खतरा पर्थ्यो बाटो आउने, हाम्रो मेन बाटो भनेको यही थियो कि पहिला पहिला होइन। अझ अलिकति वाइड भएछ है।
कहाँ छ नि?
अहिले चाहिँ म यहाँ मेरो साथी घर जान लाग्छु कि होइन, मनोज राणा भाटको घरमा, किनकि धेरै दिनपछि आएर 3-4 महिना भएर थन्किएको कि, अनि त्यहाँबाट म चाहिँ आइदिइसकेँ यहाँ अहिले।
ए कहाँ हेर।
यता अङ्कल हो नि रे। ल मनोज घर आइपुग्यो नि म त अहिले फेरि यहाँ आउँदा आउँदा काम थियो, अनि त्यो यसो छिर्दिएको त हो नै रहेछ कि यो। यसलाई थाहा छैन कि, त्यसलाई थाहा नै छैन होला म आँखा भनेर, अनि चिन्छ कि चिन्दैन। हुन्छ हुन्छ, म त यहीँ बाहिर बसिरहेको छु एकछिन। आज त के के भयो भयो नि, यहाँ साइकल लिन आएको, अब यसको घर नै छिर्दिनु पऱ्यो, त्यही भएर साइकल हामीले फेरि ब्याक गरिसक्यो नि है यो साइकल। अलि पछि के के भन्नु होला भनौँला त्यहाँ। कहाँ गयो मनोज भनेको देख्दिनँ त त्यसलाई म। हजुर फोटो होइन भिडियो हो। अरे यो हो कि हाम्रो अग्लो स्टुडेन्ट ब्याच।
ल ल म 6 फिट 1 इन्चले पुग्छु।
कति कति फिट छस् त? ओ भनेपछि 5'11। ल म चाहिँ फेरि 5'7, 3 फुटले 4 फुटले बढी रहेछ इन्चले। के हो म थाहा भने इन्च हो कि फुट हो के हो यार, म आफै कन्फ्युज भएँ।
खै त कति छ म हेर्छु है।
हो कि होइन कि 7 हो कि?
भाइ त 5'6 छ।
7 हो भाइ, 7 यार,
भाइ मेरो 5 फिट हो।
म 7 हो क्या।
हो र?
ल देख्नुभयो नि होइन।
यहाँ हेर्नु रुखै भाँचिसकेको छ कि सबै हिजोको हावाहुरीले होला कि जहाँसम्म लाग्छ मलाई है। दामी छ है यता घर त बवाल लाग्यो मलाई त अझ। ए भर्खर मनोजलाई भेटेर आएको है। अब हाम्रो दोस्त यहाँ फेरि हाम्रो विदुर पनि छ कि, विदुर पनि छ, त्यो चाहिँ घरमै छ कि छैन थाहा छैन, तर भेट्न चाहिँ जाँदैनौँ, यसलाई भेटिरहेको हुन्छु मैले बाटो बाटोमा होइन। ए यो चाहिँ हाम्रो विदुरको घर हो नि, बवाल छ कि। अनि यता चाहिँ हाम्रो बगैँचा भइहाल्यो है, बगैँचा बगैँचा
यो चाहिँ म्याजिक भन्नु।
यो चाहिँ बगैँचामा लाग्ने म्याजिक भन्नुपर्छ अहिले रे। अब बगैँचा आउनु होला, बगैँचा एकदम राम्रो छ, चटपट खानु होला। खाने हामीले त आएपछि चटपटी हो, चिया हो है, नत्र अरू केही खाँदैनौँ। अब यहाँ हाम्रो पवन अङ्कल घर सबै यार, एउटा साथीले मलाई यहाँ पवन अङ्कल घर चाहिँ यसो बेडसेट हेर्दैन भन्दै थियो है। मैले चाहिँ यसो बाहिरबाट हेर्दा चाहिँ एप्पलको देखेको छु, साथीले एप्पलको होइन अर्को खालको हेर भन्दै थियो। एप्पल देखेको छु मैले है, के गर्ने अब त्यस्तै हो। साथीलाई एप्पलको रहेछ साथी भन्नु पर्ला जस्तो छ अब। ल यो चाहिँ यस्तो बवाल ठाउँ छ है, तपाईँहरू नि यहाँ चाहिँ घुम्न आउन सक्नुहुन्छ है, हेर्न आउन सक्नुहुन्छ, डुङ्गा पनि चलाउन सक्नुहुन्छ। अब के भन्ने, अब डुङ्गासुङ्गा त मैले देख्दिनँ, खासै चलाउने खालको सम्भावना त छैन, तर तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ है यहाँ। यस्तो बवाल छ नि यो हेर्नु, यहाँ फुलै फुलको बगैँचामा फुलेको एउटा फुल होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो दामी लागेको मलाई यो ठाउँ चाहिँ हेर्नु है, यस्तो बवाल छ कि हेर्नु। ल अब तपाईँहरूलाई केही थाहा छ थाहा छैन, यो पछाडिको देख्नु भने यो बवाल ब्याकग्राउन्ड होइन, यस्तो राम्रो छ कि है। तपाईँहरू यहाँ यस्तो बेलुकातिर आयो भने चाहिँ यस्तो बवाल हुन्छ क्या, यस्तो हेर्नलाई मात्र होइन कि बाख्राले नै बवाल हुन्छ भन्नु खोजेको कि मैले चाहिँ। यहाँ अहिले पानी परेर मात्र हो, नत्र भने बाख्रालाई पनि बवाल घाँस छ कि यहाँ, जहाँसम्म लाग्छ मलाई फ्रीमै दिन्छ होला चराउने यहाँ है। राम्रो छ यहाँ, फुलै फुलको बगैँचा हो नि यो फेरि। तर ऊ त्यो पछाडि देख्नुभयो भने चार पाँचवटा चरेको हो, तिनीहरूको लागि भन्नुपर्छ। ल ग्रिन पार्क।
सूर्य अस्ताउँदै आकाश रातो हुँदै, सहर निदाउन खोज्दै, मन त अझै बोल्दै झ्यालमा।
ल गाइज फाइनली है मैले चाहिँ यो साइकल भेटाइसकेँ, मैले चाहिँ ब्याक गरिसकेँ है। यो साइकल देख्न सक्नुहुन्छ। अब मैले चाहिँ मेरो साइकल फिर्ता दिइसकेँ नि त उता, अनि त्यो दिदीले पनि दिनुभएको थियो। साइकल किन साटेको रहेछ भन्दाखेरि त भनौँ न, त्यो भैयाले चाहिँ त्यो दिदीको घरमा चाहिँ काम गर्ने रहेछ कि त्यहाँको भैयाहरू, अनि त्यो भैयाहरूले चाहिँ अनि साइकल उठाइदिएर रहेछ कि नचिनेर राति, त्यही भएर रहेछ। मलाई भर्खर अघि दिदीले भन्नुभएको थियो त्यहाँ गएर होइन, जे होस् साइकल दिनुभयो, खुसी लागेको मलाई होइन। यसरी त कसले दिन्छ र होइन, अमर लाज लाग्छ नि त। अनि यताउता मैले टिकटकमा भनेको टिकटकमा हालिदिएको थिएँ, अनि त्यसबाट हेरेर चाहिँ दिदीले दिनुभएछ, thank you so much भन्नु चाहेँ मैले चाहिँ यहाँबाट।
यो गाउँमा छ भने कहाँ दिन्छन् मान्छेहरूले?
ल यही हो है, यत्तिको चाहिँ के अरे जेनेरस काइन्ड चाहिँ हुनुपर्छ है साइकल फिर्ता दिनलाई चाहिँ। तपाईँले यता भ्यू पनि हेर्न सक्नुहुन्छ है। यो मेरो साइकल लगेको त फेरि सबै भैयाले गर्दा हो नि फेरि है, न त नि यस्तो नहुने रहेछ कि। ल हस् त धन्यवाद, thank you.
के अरे
यस्तो छ कि भनेको अलिकति गाह्रो छ कि मेरो लागि चाहिँ, किनभने चाहिँ अब मेरो कहिले साइकल हराउँछ है, हेर्नु अब साइकल पाएँ, चप्पल हराएको थियो, मैले थुक्का चप्पलको नि हाल्नुपर्ने रहेछ क्या भिडियो, चप्पल पाउँथेँ जस्तो लाग्यो मलाई त अहिले बल्ल, मलाई त अहिले बल्ल याद आयो भनेको यार। थेत्तेरिका यार, कम त हो मैले भनेको 1450, 1400 पो हालेको थिएँ त्यो यार त्यो जमानामा यार, ए 1450 होइन 1300 पो हो त, 1350 पाउँथ्यो होला कि त्यो चप्पल मैले पनि यार, त्यसरी हालेँ बर्बाद बनाएको त्यतिखेर यार। छ्या, के गर्ने अब, यस्तै साइकल पाएँ त्यही ठुलो कुरो भन्नुपर्छ, आफ्नो साइकल है फेरि मजा लाग्छ नि। अब फेरि अहिले चाहिँ अब हामी घर जान्छौँ खानासाना खाएर, अनि एकछिन बजारतिर काम जानुपर्ने छ, किन के को लागि भने चाहिँ स्टे कनेक्ट भएर हेर्नु ल। यो रुममा पनि जाने है, त्यहाँ फेरि एकदम इम्पोर्टेन्ट काम हो त्यो चाहिँ, फेरि छुट्नु हुँदैन। ल हस् त धन्यवाद यहाँसम्म हेरिदिनु भएको ल, फेरि कन्टिन्यू गरौँला भोलि, ए सरी भोलि अहिले एकछिनमा एक घन्टामा। अब यो चाहिँ हाम्रो रोयल जस्मिन पेन्ट्स टोइलेट हो भनबस्तीको स्कुलको। हाम्रो यता हातेमालो कद्दु अङ्कल हिँड्न, तेरो घर छोडिदिइहाल्छु नि म तँलाई।
यहाँबाट जान्छ।
ल यसलाई छोडिदिनु पऱ्यो नि त।